ठमेलमा ड्युटीमा खटिएका प्रहरी कुटिएको घटनामा प्रहरीलाई नै कारबाही गर्ने तयारी अनुसार छानबिन सुरु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबिका नेताबाट प्रहरी कुटिएको सीसीटीभी फुटेज बाहिर सार्वजनिक भएको थियो। उक्त फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेसँगै प्रहरी कुट्ने अनिरासोबिका नेता कार्यकर्ता कारबाहीको दायरामा आउन सुरु भएको छ। तर त्यही भिडियो किन सार्वजनिक भयो, कसले कसरी सार्वजनिक गर्यो भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन सुरु गरेको छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल, मिडियादेखि संसदसम्म यो विषयले चर्चा पाएको छ। त्यसको चौतर्फी दबाव थेग्न नसकेपछि उन्मुक्ति दिइएका अनरासोबिउका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितका व्यक्ति पक्राउ परेका थिए। तर जुन भिडियोका कारण प्रहरी कुट्ने अखिल नेता कारबाहीको दायरामा आए, त्यही भिडियोलाई लिएर प्रहरीले अहिले छानबिन सुरु गरेको हो। परिसर स्रोतका अनुसार प्रहरी प्रधान कार्यालय काठमाडौँबाट उपत्यका प्रहरी कार्यालय रानीपोखरी हुँदै लिखित निर्देशन आएपछि छानबिन सुरु गरिएको छ। नेताले ड्युटीको प्रहरी कुटीको भिडियो सार्वजनिक भएपछि राजनैतिक तहबाटै प्रहरी नेतृत्वलाई दबाव आएको र छानबिन गराउन बाध्य भएको प्रहरी स्रोतको भनाइ छ। अनिरासोबियोका स्थायी कमिटी सदस्य कमल जोशीको समूहले 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्टलाई कुटपिट गरेको थियो। दरबार मार्गस्थित केशरमहल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्युआरटीको टोलीमाथि यो समूहले आक्रमण गरेको हो। मध्यराति हो हल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। प्रहरीलाई कुटपिट गरेपछि यसअघि गत आइतबार मात्रै ताप्लेजुङको फुङलिङ एक घर भएका 26 वर्षका दिनेश सिगदेल र 22 वर्षका रमेश फुलारा पक्राउ परेका थिए। यसैबीच प्रहरी कुटपिटको घटनामा पक्राउ परेका एमालेको विद्यार्थी संगठन अनिरासोबेका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। बिहिबार साँझ बानेश्वरबाट पक्राउ परेका जोशी विरुद्ध म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरिएको थियो। प्रशासनले अभद्र व्यवहारको कसुरमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्।